हेलो गाइस, आजबाट सोह्र श्राद्धलाई बाई बाई गर्दै दसैँलाई welcome गर्दै म आज घर सफा गर्दैछु गाइज। हैन, आज सोह्र श्राद्धको अन्तिम दिन, आज घर सफा गरिन्छ। अस्ति चोरेर ल्याएको माटोले है गाइज। आजबाट दसैँ लाग्यो। सबैजनालाई एडभान्समा ह्याप्पी दसैँ गर्नुहोला। मैले आज लिप्ने छु, घर सफा गर्नेछु गाइज। हेलो गाइज, म उठिसकेँ आज। म 4:30 बजे उठेँ। अब यहाँ सेतो माटो लाउनु छ, अस्ति चोरेर ल्याएको माटो। त्यसैले म 4:30 बजे उठेको, अहिले 5:30 भइसक्यो। सफा गर्दाखेरि उज्यालो पनि भइसक्यो, अघिसम्म अँध्यारो थियो। अब म अस्ति चोरेर ल्याएको माटो लाउँदैछु, हेर्दै जानु होला गाइज। सब धुलो झारिसकेँ, सामान पनि छर्र बर्र भइरहेछ। अब सेतो माटो लाउँछु अनि त्यसपछि रिजल्ट कस्तो आउँछ हेर्नु होला। अस्ति मैले यो माटो चोरेर लिएर आएको। अब मैले यहाँ मेरो फुलहरू फुलिरहेको छन्। अब मैले यहाँ धुँदैछु सेतो माटो भिजाउन लागि। अनि त्यसपछि सेतो माटो भिजाएर मैले लाउँछु। दसैँ आयो, हाम्रो धारा बिग्रिएको छ कि अस्ति बिग्रियो, यसलाई सफा बनाउनुपर्छ नि। यो पोतारीलाई केलाई यो। फुल चाहिएमा सम्पर्क राख्नु होला है गाइज। ल फाइनली धोएँ। अब यसमा मैले सेतो माटो भिजाउनु पर्छ हैन, अनि भिजाएर लाउनु पर्छ। यसरी चुन्छ मेरो पानी। म माटो राख्ने ठाउँ पनि देखाउँदैछु। यहाँ छ मेरो माटोहरू। केले खोदा रहेछ फेरि माटोलाई। मै माटो ल्याइसकेँ। अब यसलाई धारामा भिजाउनु पर्छ। गाइज भइसक्यो। अब यो लिप्नको लागि तयार भइसक्यो। यो सेतो माटो अस्ति चोरेर लिएर आएको। अब यसले घर सफा गरिन्छ दसैँको लागि। दसैँ पनि नजिकै छ गाइज, हेर्नुहोस्। अब म यहाँ सर्लक्क लिप्छु।
लाएर सकिसक्यो, अब रातो।
गाइज, मेरो सकिसक्यो है। सेतो माटो लगाएर देख्न सक्नुहुन्छ। सामान पनि रेडी गरेर राखिसकेँ मैले। यहाँ चाहिँ अलि सुक्ने टाइम लाग्छ, किनभने हामीले यहाँ बत्ती बाल्छौँ, ए आगो बाल्छौँ नि गाइज, त्यही भएर। सकिसकेँ। मलाई लगभग 5 बजेबाट 7 बजीसम्म, 5, 6, 7, 2 घन्टा लाग्यो गाइज यति सफा गर्नलाई। यो हाम्रो सानो पसल हो। मेरो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। अहिलेको लागि बिदा पाऊँ गाइज।